Are you ready? धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति म सम्झना तामाङको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म यसै पालिकाको प्राङ्गणमा उपस्थितिका साथ शिवपुरी बुलन्द लिडर खोजी अभियान भन्ने शीर्षक मार्फत विद्यार्थी जीवनमा अनुशासनको के कति महत्त्व हुन्छ त भन्ने शीर्षकमा आफ्नो भनाइ राख्न पाउँदा आफूले आफूलाई नै एकदमै भाग्यशाली ठानेकी छु। अब भने म आफ्नो शीर्षकतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। विद्यार्थी जीवन मानिसको आधार समय हो, जग निर्माणको उमेर हो। त्यसैले यस समयमा प्रत्येक पल महत्त्वपूर्ण हुन्छन्, अर्थपूर्ण हुन्छन्। विद्यार्थी जीवन असल बानी विकासको समय हो। यस समयमा जे जस्तो बानीको विकास गर्यो उही बानी जीवनभर रहने गर्दछ। त्यसैले यस समयमा खानपिन र उठबसमा विशेष ख्याल गर्नुपर्छ। आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढा राख्नुपर्छ। यसो गर्न सके जीवनमा सुखभोग गर्न सकिन्छ। जीवनमा परिश्रम गर्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। मैले देखेकी छु, सुनेकी छु, कतिपय बालबालिकाले अथवा विद्यार्थीहरूले विद्यालयमा जाँदा आफ्नो ड्रेसमा उपस्थित नभएर आउट ड्रेसमा नै उपस्थित भएर गएको। के यो चाहिँ विद्यार्थी जीवनमा अनुशासन कायम भयो त विद्यार्थी साथीहरू? विद्यार्थी जीवनमा असल बानी विकासको समय हो। यस समयमा जे जस्तो बानीको विकास गर्यो उही बानी जीवनभर रहने गर्दछ। त्यसैले यस समयमा खानपिन र उठबसमा विशेष ख्याल गर्नुपर्छ। आफ्नो शरीर र व्यक्तित्वलाई फाइदा नपुग्ने कुराबाट टाढो रहनुपर्छ। यसो गर्न सके जीवनमा सुखभोग गर्न सकिन्छ, सुखभोग गर्न सकिन्छ। जीवनमा परिश्रम गर्नुपर्छ। परिश्रम गर्ने बानी पनि यही समयदेखि बसाउँदै गरियो भने जीवन भोगाई सजिलो हुन्छ। समयमा सुत्ने, पूर्वमा सूर्य नहुँदा हुँदै उठ्ने, उचित आहार विहार गर्ने बानीको विकास गर्नुपर्छ। के हामीले यस्तो गरेका छौँ त साथीहरू? विद्यार्थी जीवनमा अनुशासन कायम रहनु महत्त्वपूर्ण पक्ष हो, तर अनुशासनहीनता कसैका लागि सुहाउने कुरा होइन। समाजलाई भाटभैलो हुनबाट जोगाउन अनुशासित नागरिकको आवश्यकता पर्छ। बिहानले दिउँसोको सङ्केत गर्छ भने चाहिँ विद्यार्थी जीवनको चरित्रले भोलिको राष्ट्रको चारित्रिक पक्षलाई समेत प्रभाव पार्न सक्छ। बालबालिकाको दिमाग खाली हुने भएकाले त्यसमा जे भरे त्यही हुन्छ। असल कुरा, काम, व्यवहार, ज्ञान, धारणा, सिप आदि भर्न सके विद्यार्थीको व्यक्तिगत एवं राष्ट्रिय धारणा सफल हुन सक्छ। असल तत्त्वले नैतिक बल बढाउँछ। अनुशासित जीवनले व्यक्ति, समाज र राष्ट्रको गरिमा बढाउँछ, रूपान्तरणमा सहयोग पुर्याउँछ। विद्यार्थी जीवनमा सिकेको कुरा र गरेका कामले सिङ्गो जीवनलाई प्रभावित पार्ने भएकाले उनीहरूले आफूले चिन्नुपर्छ र अरूलाई चिनाउनुपर्छ। सामाजिक क्रान्ति, राष्ट्रिय विकास, मानव उत्थानका लागि अनुशासित नागरिकको ठूलो महत्त्व हुन्छ भन्ने सत्यप्रति कसैले आँखा चिम्लानु हुँदैन। मानिसले जन्मेदेखि नमरुन्जेलसम्म केही न केही सिकिरहन्छ। त्यसैले त ज्ञानको कोक्रोबाट सुरु भएर च्याहानमा टुङ्गिन्छ भनिएको हो। वास्तवमा जीवनभर नै मानिस विद्यार्थीको रूपमा देखिन्छ, तर सबै अवस्थाको मानिसलाई विद्यार्थी भनिँदैन। विद्यार्थी भन्नाले निश्चित विषयवस्तुको अध्ययन गर्नका लागि विद्यालय जाने व्यक्तिले जनाउँछ। जसले विद्या आर्जन गर्न चाहन्छन् उसैलाई विद्यार्थी भन्नु पर्दछ र हाम्रो शीर्षकले पनि त्यही कुरालाई सङ्केत गरिएको छ। साँच्चै भन्ने हो भने विद्यार्थी जीवन प्रभातकालीन समय हो। जसरी प्रभातको समय सुन्दर हुन्छ र जोस र जाँगरले भरिएको हुन्छ,